आमाको प्रेम जीवनभर रहिरहनेछ, बुवाको रिस विद्यार्थी जीवनभरि सहिरहनेछु र म सबैको खुसीका लागि बाँचिरहनेछु। एक्ज्याक्टली जीवन रहन्जेल कुरा काट्ने त धेरै होलान्, बट म कुरा काट्ने काट्दै गर्छन् उनीहरूलाई केही गरेर र जीवनमा केही भएर सजाय दिनेछु। लेस देन बट जीवनमा र भोलिको फ्युचर लाइफ मेरो अहिलेको कडा परिश्रम हो। देयरफोर कठिन समयमा कडा साधना गर्दै पनि मैले विजय प्राप्त गर्न सकिनँ भने त्यो सफलता प्राप्त गर्न मैले अब के गर्न सक्छु र के सिक्छु भन्ने ठुलो पाठ सिकाएर जानेछ र भोलिको फ्युचर लाइफ राम्रो बन्नेछ भन्ने कामना छ। सबैको मनमा त बस्न नसकुला, तर मेरो आशा मान्नेहरूको अगाडि केही गरेर देखाउने मेरो प्रयासप्रति म आफै खुसी हुन्छु। बुवाको रिस र आमाको मायाले मलाई उच्च स्थानमा रहन दिनेछ। जीवनको अहिलेसम्म आइपुग्दा कैयौँ राम्रा मान्छे भेटिए त कैयौँ जिन्दगीभर भेटे नहुनुपर्ने मान्छे भेटिए त आखिर जे जस्तो भए पनि म मेरो कमजोरीलाई माफी चाहन्छु। अब उपरान्त यस्तो कमजोरी मबाट भेटिने छैन। कस्ता मान्छेलाई जिन्दगीमा इन्ट्री दिने र कस्ता मान्छेका लागि जिन्दगीको ढोका बन्द गर्ने भन्ने कुराको पाठ सिकाएर गयो। अब यो मेरो कमजोरीलाई मेरो जिन्दगीको परीक्षा वर्षको रूपमा लिनेछु। यही कमजोरीले मेरो जिन्दगीको लथालिङ्ग हालतलाई सही ट्र्याकमा ल्याउनेछ। मेरा बितेका वर्षका अधुरा कामहरू पुरा गर्नेछ। यही कमजोरीले मैले देखेका सपना पुरा गर्नेछ। बिर्सिदिन्छु हिजोसम्म कसले के भन्यो, कसले के गर्यो। अब यो कमजोरीलाई आफ्नो जिन्दगीको रिस्टार्ट गर्छु। गलत कुराहरू सबै छोडिदिन्छु। गलत बानीहरू आजदेखि त्याग्छु। खराब मान्छेको सङ्गत त्यागिदिन्छु। अब आफ्नो एउटा रुटिन बनाउँछु। गर्न नसकेका केही अधुरा कामहरूलाई पुरा गर्छु। आमा बुवाले ममाथि देखेको सपना साकार गर्छु। भगवानको आराधना गर्छु। आमा बुवाको सेवा गर्छु। असहाय अशक्तलाई सहयोग गर्छु। मनलाई शान्ति हुने काम गर्छु। दिमागलाई क्रिएटिभ गर्छु। रिसलाई कन्ट्रोल गर्छु। खाली समय किताब पढ्छु, साहित्य लेख्छु, भिडियो एडिट गर्छु, सूचना बनाउँछु, सिप सिक्छु। बिहान समयमै उठ्छु, राति समयमै सुत्छु, आफै खाना बनाउँछु, आफ्नो काम आफै गर्छु। ओभरथिङ्क गर्दैन, कसैसँग रेसिपी बोक्दैन, अनावश्यक कुरामा टेन्सन लिँदैन, आमा बुवासँग चर्को स्वर गरेर बोल्दैन। नियमित ध्यान गर्छु, नियमित कसरत गर्छु। जङ्क फुड आजदेखि खान छोडिदिन्छु। आफ्नो समस्या कसैलाई सुनाउँदैन। आफूलाई कहिले कमजोर ठान्दैन, कसै कुरा काट्दैन। आफूलाई दुःख परे पनि समाज र देशलाई राम्रो बनाएर नाम कमाउनेछु। कसैको कुरा सुन्दैन, कसैको कुरा काट्दैन। सत्यलाई राम्रो भनी प्रशंसा गर्छु। असत्यलाई राम्रोसँग सम्झाइ सही बाटोमा लगाउन मेरो सबैभन्दा ठुलो खुसीको कुरा।